नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी दाङमा आइपुगेका छौँ, दाङको घोराईमा। यहाँ खास गरिकन लोपोन्मुख, अल्पसङ्ख्यक र सीमान्तकृत समुदाय कुसुन्डा समुदायसँग उहाँहरूको समस्या, उहाँहरूको भाषाको अवस्था र उहाँहरूको जीवनशैलीका अवस्थामा र खास गरिकन पछिल्लो समयमा जलवायु परिवर्तनले पारेको प्रभावको बारेमा पनि हामी छलफल र बहस गर्नेछौँ। यही क्रममा आजको कार्यक्रममा यहाँ हुनुहुन्छ हामीसँग छलफलमा सहभागी हुनको लागि, सहजीकरणको लागि हुनुहुन्छ नेपाल कुसुन्डा विकास समाजका केन्द्रीय अध्यक्ष धनबहादुर कुसुन्डा। उहाँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर। यसै गरिकन हामीसँग कुसुन्डा समुदायको एकमात्र पूर्ण वक्ता रहनुभएका, कुसुन्डा भाषाको पूर्ण वक्ता रहनुभएकी कमला सेन कुसुन्डा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। फुपू सोझाक। हजुर। यसै गरिकन कुसुन्डा महिला विकास समाजकी केन्द्रीय अध्यक्ष हुनुहुन्छ हिमा कुसुन्डा, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग कुसुन्डा समुदायका अगुवाहरू हुनुहुन्छ, कुसुन्डा समुदायको विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। आजको कार्यक्रमलाई सुरु गर्नको लागि म चाहिँ कुसुन्डा भाषा तपाईँहरूले कसले बोल्नुहुन्छ, म बोल्छु मात्रै भन्नुहोला, नाम भन्नुहोला, म बोल्छु भन्नुहोला, अनि त्यसपछि म बुझ्छु भन्नुहोला, बुझ्नेले म बुझ्छु मात्रै भन्नुहोला, अर्थात् म बुझ्दिनँ पनि बोल्दिनँ पनि भन्ने तिनवटा खालको क्याटेगोरी छ। तपाईँहरूलाई म माइक दिन्छु, सर र सबैले भनिदिनु होला।
नमस्ते, मेरो नाम तेजबहादुर कुसुन्डा। हाम्रो कुसुन्डा भाषाबाट स्वाटेनु सोजाक ची गिजी तेजबहादुर कुसुन्डा ची वही सुर्खेत। म चाहिँ अब त्यति पुरा नआए पनि लगभग अलिअलि थोडा सानोतिनो बुझ्छु भनौँ।
हस् हस्, धन्यवाद। सक्यो।
सबैजनालाई नमस्ते, मेरो नाम महिमा कुसुन्डा। मलाई चाहिँ अलिअलि भाषा बोल्न बुझ्न आउँछ।
सबैजनालाई नमस्कार, मेरो नाम उर्मिला कुसुन्डा र म पनि भाषा अलिअलि बुझ्छु र बोल्छु पनि।
नमस्कार, मेरो नाम इन्द्रामाई कुसुन्डा। हजुर सबैलाई नमस्कार। मैले चाहिँ फेरि भाषा बुझ्दैन, बुझ्दिनँ, आउँदा बोल्नु पनि आउँदैन।
नमस्ते, मेरो नाम आशा कुसुन्डा। मलाई पनि भाषा बोल्न नै आउँदैन, बुझ्न पनि बुझ्दिनँ है।
नमस्ते, मेरो नाम सङ्गीता कुसुन्डा। म चाहिँ अलिअलि आउँछ, अलिअलि बुझ्छु।
मेरो नाम जुद्ध कुसुन्डा। म अलिअलि बुझ्छु अनि भन्छु पनि।
मलाई नमस्कार, मेरो नाम शालिग्राम कुसुन्डा। यो कुसुन्डा भाषामा हल्का फुल्का 8-10 वटा जानेको छु, धेरै त जान्दैन। यही हो।
सबैलाई नमस्कार, मेरो नाम शर्मिला कुसुन्डा। मलाई पनि अलिअलि बोल्न आउँछ अनि बुझ्छु पनि अलिअलि।
ईश्वरी कुसुन्डा। मलाई चाहिँ अलिअलि बुझ्न पनि आउँछ, बोल्न पनि आउँछ।
नमस्ते, मेरो नाम तिला कुसुन्डा। मेरो भाषा बुझ्दैन, बोल्न पनि आउँदैन।
स्वाटैनु सोजाक चिगिजी फोनी कुसुन्डा चिसान घोराई। म त अलिअलि भाषा शब्दहरू पनि बोल्छु, बुझ्छु पनि।
स्वाटैनु सोजाक चिगिजी याम कुमारी गिलाङ म्याक। भाषा चाहिँ धेरै आउँदैन, अलिअलि थोरै थोरै आउँछ, त्यति आउँदैन, सिक्दैछ म अब चाहिँ।
सबैले नमस्कार, मेरो नाम बेला कुसुन्डा हो। बोल्न पनि आउँदिनँ, बुझ्दा पनि बुझ्दैन।
नमस्ते, मेरो नाम खिमा कुसुन्डा। मैले भाषा अझ जान्दैन, अझ केही जान्दैन।
सबैजनालाई नमस्ते, मेरो नाम भगवता कुसुन्डा। मलाई आफ्नो परिचय मात्रै दिन आउँछ, भाषा त्यति आउँदैन।
सबैलाई नमस्ते, मेरो नाम मिना कुसुन्डा। हल्का हल्का भाषा बोल्न आउँछ।
यो थियो हामीले संक्षिप्त सर्वेक्षण गरेका छौँ हामीले यहाँ सहभागीहरूमध्येमा। यहाँ चाहिँ धेरैले अलिअलि कुरा के अरे कुसुन्डा भाषा बोल्छु र केहीले चाहिँ हामी बुझ्दा पनि बुझ्दैन, बोल्दा पनि बोल्दिनँ भन्नुभएको छ। यही सन्दर्भमा म हाम्रो कुसुन्डा विकास समाजका केन्द्रीय अध्यक्ष धनबहादुर कुसुन्डालाई यही प्रश्न राख्न चाहन्छु। कुसुन्डाहरूको यो सर्वेक्षणले चाहिँ उहाँहरूले केही भाषा, केहीले चाहिँ भाषा पूर्ण रूपमा बोल्ने वक्ताहरू नभए पनि केही बुझ्छु, केही जान्दछु र केही बोल्छु भन्ने खालको गर्नुभएको छ र केहीले चाहिँ बोल्दिनँ भन्नुभएको छ। अब म धनबहादुर कुसुन्डाजीलाई यो सन्दर्भमा भन्न चाहन्छु कि नेपालमा कुसुन्डा भाषा यसरी पूर्ण वक्ता नहुनुको कारण के होला तपाईँको विचारमा?
यो कुसुन्डा भाषा कतिपयले जान्नु कतिपयले नजान्नुको कारण।
एकीकृत बस्ती नभएर पनि सर्वप्रथम त विभिन्न जिल्लामा विभिन्न ठाउँमा नगरपालिका गाउँपालिकामा छरिएर बसेको कारणले गर्दाखेरि सङ्गठित नभएर बोल्न नसक्ने भएको कारणले यो भाषा चाहिँ लोप हुँदै गएको हो। भाषा पूर्ण भाषा वक्ता अहिले हाम्रो साथमा हुनुहुन्छ कमला सेन कुसुन्डा, मेरो आफ्नै फुपू हुनुहुन्छ र उहाँको पहलमा यो भाषा अध्ययनकर्ता हाम्रो उदयराज आलेले मैले पनि नेपाल कुसुन्डा विकास समाजले पनि विभिन्न सङ्घ संस्थाहरूबाट केही कार्यक्रमहरू लिएर जनजाति महासङ्घ, प्रतिष्ठान र घोराही उपमहानगरपालिका यस्तो सम्बन्धित निकायहरूबाट केही बजेटहरू ल्याएर केही थोरतिनो कार्यक्रम गरेको हुनाले केही बुझ्ने, दुई चारवटा शब्दकोशहरू बोल्न सक्ने, केही थोरा बहुत बोल्न सक्ने भएका छन्। र कतिपय यो लोप हुनुको कारण सङ्गठित हुन नसकेर यो तालिममा भाग ल्याउन नसकेको कारणले गर्दाखेरि पनि उहाँहरूले के अरे नजान्नु भएको, टाढा टाढा बस्ने भएको कारणले विभिन्न जिल्लामा बस्नेको कारणले
लामो समयदेखि तपाईँ चाहिँ कुसुन्डा विकास समाजको अध्यक्ष हुनुहुन्छ। अब भाषा संरक्षणको लागि त यो पर्याप्त छ र अहिलेको?
छैन, यो पर्याप्त छैन। अब यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो माग हो। सबै जिल्लाहरूमा यो केन्द्रीय सरकारले, प्रदेश सरकारले आफ्ना आफ्ना जिल्लामा आफ्ना आफ्ना क्षेत्रमा भएका कुसुन्डाहरूलाई समेटेर अब यो स्थानीय निकायहरूमा जहाँ जहाँ बसोबास गर्नुभएको छ उहाँले यो भाषा संरक्षणको लागि चाहिँ कार्यक्रम राखिदिनु भयो भने धेरै चाहिँ उपलब्धि हुने थियो। यो विभिन्न जिल्लाहरूमा कार्यक्रमै नहुने नपाइएको कारणले गर्दाखेरि पनि उहाँहरू बुझ्न जान्नुहुन्न, उहाँ चाहिँ वक्ता नै हुनुहुन्न, टाढा टाढा चाहिँ बसेको कारणले यो चाहिँ यो अहिले चाहिँ अहिलेको उसमा गोर्खा 13 किलो भन्नेमा हुनुहुन्छ, तनहुँको व्यास नगरपालिकामा हुने भन्ने हुनुहुन्छ, अनि तपाईँको यता अर्घाखाँचीतिर हुनुहुन्छ, उहाँ अहिले इन्डियामा हुनुहुन्छ, यहाँ नेपालमा हुनुहुन्न, इन्डियातिर बसोबास गर्नु उतै बस्नु भएको छ।
कहाँ कहाँ बस्नुहुन्छ कुसुन्डाहरू मूलत?
अहिले चाहिँ त्यो अर्घाखाँची जिल्लामा कुनै पनि हुँदैन, 2-3 ठाउँमा हुनुहुन्थ्यो। र कपिलवस्तु जिल्लामा हुनुहुन्छ, एकदमै सुर्खेतमा हुनुहुन्छ, रोल्पामा हुनुहुन्छ, प्युठान जिल्लाको 3 ठाउँमा हुनुहुन्छ, स्वरूपरामनी गाउँपालिका, ऐरावती गाउँपालिका, त्यसपछि प्युठान स्वर्गदरबार नगरपालिका, रोल्पा जिल्लामा हुनुहुन्छ एक घर। यसरी चाहिँ विभिन्न दाङ जिल्लामा धेरै भएको दाङ जिल्लामा विभिन्न जिल्लामा छरेर बसेको एकीकृत एक बस्ती नभएर नै एकदमै हाम्रो जातिहरू छरिएर बसेको कारणले गर्दा भाषा, धर्म, संस्कार, संस्कृति लोप हुँदै गइरहेको चाहिँ अवस्था छ।
हजुर हजुर। अर्को कारण चाहिँ अन्तर्जातीय विवाह पनि हो कि?
अन्तर्जातीय विवाह पनि मुख्य कारण त अन्तर्जातीय विवाह नै हो।
हजुर। कति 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 तिन थरी हुन्छ नि कि कति हुन्छ?
किनभने कुसुन्डा हजुर साई, सेन, यो खाँड भन्ने पनि हुन्छ। यो 3 थरीका अहिले चाहिँ हामीले लेख्ने गरेका छ।
तपाईँ चाहिँ साई?
हामी चाहिँ सेनहरू, सेन हजुर, साई, सेन।
ए तपाईँ सेन। ए हुन्छ, तपाईँलाई धन्यवाद छ। म पछि पनि आउनेछु। म कमला सेन कुसुन्डालाई मा जान चाहन्छु।
हस्, धन्यवाद।
तपाईँले चाहिँ भाषा अब कसरी बोल्नुहुन्छ? सबै भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अनि अरूसँग तपाईँहरूले बोल्नुहुन्छ कि बोल्नुहुन्न? जस्तो यहाँ त केहीले बुझ्छु भन्नुभएको छ, के छ?
उहाँ बोल्न सक्नुहुन्छ तर अब टाढा टाढा हुनाले हाम्रो यस्तो पूर्व पश्चिम हामी भएको हुनाले अनि उहाँले त्यो कम कम बोल्न सक्नुहुन्छ, तर उहाँबाट आउँछ आउँछ, थोडा थोडा आउँछ।
अलिअलि तपाईँले हेर्दाखेरि चाहिँ बोल्नुहुन्छ।
हजुर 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 बोल्नुहुन्छ, तर अब हामी यस्तो नि अब पूर्व पश्चिम भइसकेसम्म हुनाले अब उहाँ बोल्ने अवस्था आउँछ, तर उहाँले धेरै अब उति उहाँले गर्न सक्नुहुन्न।
तपाईँले चाहिँ कसरी यो भाषा सिक्नुभयो, कहाँबाट सिक्नुभयो? यो
यो भाषा मैले हाम्रो जिजु बाजेले गरेको भाषा हो, तर कहाँ आमा बाउले यस्तै भाषा गर्ने, कहाँ घर घर पनि यस्तै दुईजनाले भाषा गर्ने, कहाँ गाउँ जाने दुईजना भाषा गर्ने गर्नुहुन्थ्यो, हाम्रो आमा बाउले गर्नुहुन्थ्यो। त्यो गर्नाले फेरि मैले नि अब साथ साथमा अब उहाँले सिकाउनु भयो, अब त्यो खाने उठ्ने बस्ने हिँड्ने सबै अब त्यो भाषा बोलाउनु भयो, बोलाउनु मैले सिकेँ सिकेँ, मेरो सबै भाषा आउँछ आउँछ। तर अब कहाँ मेरो बोल्ने कोही मेरो साथमा कोही पनि हुनुहुन्न। अहिले सिकाएर पनि सबैले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, तर फर्काउनुहुन्छ, मैले बोले पनि उहाँले फर्काउनुहुन्छ
बोले पनि उहाँहरूले बोल्नुहुन्छ। हजुर।
फर्काउनुहुन्छ।
तर अब जस्तो उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने कुसुन्डा भाषा संरक्षण अर्थात् मासिँदै जानु अर्थात् लोप हुँदै जानुमा चाहिँ एकीकृत बस्ती नभएको कारणले अर्थात् एउटै ठाउँमा गाउँहरूमा चाहिँ एकै ठाउँ गाउँ कुसुन्डाहरूको गाउँ एउटै नहुनाको कारणले पनि हो भन्ने खालको कुरा गर्नुभयो। तपाईँले भाषा सिक्दाखेरि के कुसुन्डाहरू एउटै ठाउँमा बस्थे धेरै?
पहिला पहिला सबै त्यो बगाल हुने बेला बस्थे, यो त चौरभरि ग्रुपै बसेर त्यहाँ घरको छाना हुन्न थियो, त्यो सिउला छानामा अनि सिउला घर हाल्ने बस्ने गर्नुहुन्थ्यो। पछाडि अब त्यहाँ कोही कोही कता कोही कता जानाले अब यी भाषा लोप भएका काम यही हो। अब उहाँले त्यहाँ सबै एक ठाउँ भइदिया घरबास भइदिएपछि अनि उहाँको घर भइदिएपछि उहाँ बस्नुहुन्थ्यो, भाषा पनि रहने थियो। अब यो ती भाषा बोल्ने, त्यो भाषामा हिँड्ने, त्यो भाषा अब क्या सबै बच्चाहरूले सिक्ने कुरो हुन्थ्यो। अब पूर्व पश्चिम हुनाले अबदेखि उता हुन हो त्यही भएन यो भाषा लोप हुँदै लोप हुन गएको। कसैलाई अब कसले जान्ने कसले अब सिकाउने मान्छे छैन, अब उब्रा मान्छे छैन, कसरी सिक्छन् बच्चाहरूले?
तपाईँ चाहिँ अब कुसुन्डाको भाषा बोल्ने एकमात्र पूर्ण वक्ता हुनुहुन्छ। तपाईँ चाहिँ एकदम सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ होइन? तपाईँले भाषा पनि प्रशिक्षण गर्ने, अरूलाई पनि सिकाउने काम गर्दै हुनुहुन्छ।
हजुर
तर तपाईँको परिवारमा भाषा बोल्छन् कि बोल्दैन कुसुन्डा भाषा?
हजुर।
तपाईँको
नै मेरो परिवारमा त अब यो छोरा लाटा छ, अब यो छोरी बुहारी त्यसो त्यसै गरेर त्यहाँ अभङ्ग छ, छोरा अभङ्ग छ, कान सुन्ने छोराले पनि त्यसलाई अब मैले पहिला सिकाइदिएपछि अचेल मैले छोराछोरीले सिकाएपछि मैले आफै बोल्ने सक्ने थिएँ, क्या बोल्ने थिएँ। अब क्या तिनीहरू सिकाइनँ, अब के गर्ने भाषा भनेर मैले सिकाइनँ। अब त्यहाँ त्यो हुनाले मेरो यो भाषा मैले कोहीसित लोप हुँदै गएको काम। यी बच्चाहरूलाई पनि अहिले सिकाउँदैछ, मैले सिकाउने बेला अब यिनी सिक्दैछन्। अब क्या फेरि अब सिकाउनु पर्छ सर। अब यसरी अब म मात्र भएर पनि हुन्न, चाहेकोले पनि हुन्न। अब सबै ठुला ठुला सरहरू भइदिएपछि अघि सरिदिएपछि त्यहाँ त्यो बच्चा सिक्न सक्छन्। अब कोही छैन, म मात्र बोल्छु भन्न भने त्यो पनि मिल्दैन।
तपाईँ र हाम्रो अब भान तपाईँको भदा होइन बोल्दाखेरि कुसुन्डा भाषामा कुरा गर्नुहुन्छ कि नेपाली भाषा कि केमा?
हजुर। नै अब मैले भरेले पनि सँगै साथमा बसेर पनि मैले अब मेरो सिकाइनँ है, सिकाइनँ। अब क्या उसले सिक्ने फुपू सिक्ने फुपू त भन्छ, तर मैले सिकाइनँ।
सिक्दै सिक्दैन होइन।
सिक्ने फुपू त भनिरहेको छ उसले। अब उसको काम कतै हुन्छ, मेरो काम कतै हुन्छ। यसैले हामीले अब त्यहाँ अब दिनमा कता कतै हिँड्ने हुन्छ, साँझ अब कहाँ ठिक अब बासमा बस्ने हुन्छ, कहाँ सिकाउनु।
अनि तपाईँका भाषा सिक्न चाहिँ को को आए, कसरी सिकाउनु भयो अर्थात् के भन्नु न?
मेरो साथमा त अब त्यहाँ कोही पनि आउनु भएन। अब त्यहाँ उहाँ भाषा आएपछि सरले भने अब त्यहाँ उहाँले त्यहाँ बोलाउनु भयो, बोलाउने बेला अब त्यहाँले जम्मा गर्ने बेला अब सबै मेरो नातिनीहरू त्यहाँ सबैले त्यहाँ सिक्न मौका पाए अनि त्यस बेला।
ए त्यसरी भाषा अध्ययन गर्ने मान्छेहरू आउँछन् होइन?
हजुर। त्यो भाषा आएको सरले गरेर अब त्यहाँ उहाँले सहयोग गर्नुभयो, सहयोग गर्ने बेला नातिनीहरूले सिक्न पाएको मौका त्यही हो सर।
म चाहिँ यहाँ हिमा कुसुन्डा हुनुहुन्छ, उहाँ महिला विकास कुसुन्डा समाजकी केन्द्रीय अध्यक्ष हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। उहाँलाई सोध्न चाहन्छु, अब यो कुसुन्डाहरूले यो भाषा नसिकेको कारणले भोगेको पीडाहरू अथवा उहाँहरूलाई परेको समस्या, अन्य समस्या, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरू कस्तो छ होला? पछिल्लो समयमा जलवायु परिवर्तनले पनि उहाँहरूलाई असर गरेको छ, सामाजिक रूपमा पनि असर परेको छ, सांस्कृतिक रूपमा पनि असर परेको छ। ती समग्र समस्याहरू के के छन् तपाईँले देखेको भनिदिनुहोस् न प्लिज।
हजुर, अब यो कुसुन्डा समुदायमा अब भाषा भाषा भन्दाखेरि भाषा लोप हुनुको कारण चाहिँ एक कुराले कुसुन्डाहरूको आर्थिक अभाव एकदमै कमजोर छ। त्यो भएको हुनाले आफ्नो परिवार पनि पाल्नुपर्ने, अनि त्यसमा फेरि अब भाषामा हामीलाई पढेर पनि के हुने हो र भन्ने यो धारणा पनि कतिमा देखिन्छ। अनि आफ्नो संस्कृति बचाउनको लागि, आफ्नो परिचय बचाउनको लागि पनि भाषा चाहिँ जसरी भए पनि सिक्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ कतिमा चाहिँ चासो नदेखिएको कारणले गर्दा चाहिँ यो भाषा लोप भएको चाहिँ म त्योमा चाहिँ मेरो चाहिँ आशा भन्दा पनि म चाहिँ त्यस नै बुझ्छु। र एक कारणले फेरि अन्तर्जातीय विवाह सँगसँगै अब कुनै व्यक्तिहरू चाहिँ धेरै पुरुषहरू वैदेशिक रोजगार अथवा कुनै न कुनै ठाउँहरूमा चाहिँ जाने र महिलाहरू चाहिँ आफ्नै घरमा मात्रै सीमित भएको हुनाले पनि बाहिरी कुराहरू अलिकति ज्ञान नभएको हुनाले पनि अब शिक्षित भएको र अशिक्षितमा धेरै फरक पर्छ। त्यो भएको हुनाले पनि अब पहिले पहिलेका कुसुन्डाहरूमा चाहिँ भाषा नजान्नुको कारण पनि त्यो म देख्छु।
र जलवायु परिवर्तनको कारण पनि अब कुसुन्डा महिलाहरूमा अत्याधिक रूपमा चाहिँ देखिन्छ। कुसुन्डा महिला मात्र नभएर कुसुन्डा समुदायलाई नै धेरै असर परिरहेको छ। कुसुन्डाहरू एकीकृत बस्ती नभएको कारणले पनि एक कुराले भाषाहरू सिक्न पनि गाह्रो र उनीहरूको जीवन निर्वाह गर्नको लागि पनि र हरेक कुरामा चाहिँ भाषिक रूपमा होस्, सांस्कृतिक रूपमा होस् अथवा सामाजिक रूपमा होस् एकदमै गाह्रो चाहिँ छ। विभिन्न ठाउँहरूमा राम्रो ठाउँमा चाहिँ बस्ती नभएको हुनाले पनि वातावरणहरू बाढी पहिरोहरू आउने, त्यस्तो हावाहुरीहरू जुनसुकै बेलामा पनि। र अहिले चाहिँ आफ्नो संस्कृतिहरू बचाउनको लागि एउटा धनुकाँड बनाउनको लागि पनि एउटा सामुदायिक वनले चाहिँ दिँदैन। हाम्रो एउटा बाँसहरू चोयाहरू चाहिँ त्यो कुनै न कुनै सिप हुन्छ, त्यसमा पनि त्यो सिक्नको लागि र त्यो आफ्नो रोजगारी पनि हुन्छ आफूले बनाउन सक्यो भने चाहिँ आफ्नो भाषिक रूपमा मात्र नभएर कुसुन्डाको परिचय दिने एउटा धनुकाँड कुसुन्डाहरूको हतियार नै हो। त्यो बनाउनको लागि पनि एउटा सामुदायिक वनले छेकेको हुन्छ। र धनुकाँडसँग चाहिँ कुसुन्डाहरूको एकदमै गहिरो प्रेम जस्तो पनि हो, एकदमै त्यो चाहिँ हतियार नै भएको हुनाले चाहिँ अलिकति जलवायु परिवर्तन सँगसँगै भाषिक रूपमा पनि एकदमै कष्टकर नै देख्छु म चाहिँ।
हजुर। अब यो कुसुन्डा समुदायलाई वनको राजा पनि भन्ने गरिन्छ, तपाईँहरूको भाषामा के भन्छ कुनै होइन?
हजुर, कुसुन्डालाई चाहिँ वनको राजा भनेर चाहिँ वनको राजा भएको हुनाले चाहिँ वनमा बस्ने धेरै, हाम्रो भाषामा चाहिँ केमेहाक भन्छ है, गिलाङ म्याग पनि भन्छ, केमेहाक पनि भन्छ।
हजुर
अनि गिलाङ भने वन भइगयो, अनि म्याग भने राजा, वनको राजा भएर चाहिँ गिलाङ म्याग।
हजुर हजुर। यस्तो वनको राजाको धेरै सिप ज्ञान क्षमताहरू हुनुपर्ने होइन? तपाईँहरूको आफ्नो पेसालाई परिचय गराउने सिप ज्ञानहरू चाहिँ के छ त त्यस्तो खालको तपाईँको धारणामा?
कुसुन्डाहरू चाहिँ अब ठ्याक्कै भन्दाखेरि चाहिँ उनीहरूले जाबीहरू हाम्रो भाषामा आम्जी भन्छ, त्यो पनि बुन्ने, अनि त्यो भएको हुनाले चाहिँ अनि धनुकाँडहरू बनाउने। अनि एउटा कुसुन्डाको मेन चाहिँ खेल पट्टा खेल भन्छ, त्यो चाहिँ मेरो बाजे आफै पनि खेल्नुहुन्थ्यो र हाम्रो गाउँमा पनि सिकाउनुहुन्थ्यो। मलाई अझै पनि याद छ, स्कुलमा जाने, स्कुलमा त्यो आफूले वनमा सिकेको कुराहरू चाहिँ स्कुल अरूलाई चाहिँ सिकाउने।
हजुर।
अनि त्यसै गरी चाहिँ अब यो कुसुन्डाहरू जस्तै पशुपन्छी धेरै त खाँदैन नि, जस्तै कालिजहरू मार्न पनि एक्सपर्ट एकदमै होइन, कसरी पासमा पार्ने त्योहरू हरेक कुरा चाहिँ जान्ने। अनि त्यसपछि अधिकांश पहिलेका कुसुन्डाहरूमा चाहिँ यो तान्त्रिक विधि भनौँ न होइन, झाँक्री जस्तो चाहिँ त्यो ज्ञान भएको औषधिहरू के कस्तो छ तिनीहरू चाहिँ सबै आफै थाहा पाउने। अहिलेसम्म मैले मेरो हजुरबुवा पनि अहिले भर्खरै बित्नुभयो, एक वर्ष भयो। उहाँले चाहिँ आफै अहिलेसम्म चाहिँ औषधि गरेको देखेन मैले हस्पिटलमा।
ए,
त्यो चाहिँ उहाँहरूमा एकदमै चिनाउने ज्ञान चाहिँ छ।
त्यस्तो ज्ञान थियो। हजुर। अहिलेको अवस्थामा चाहिँ?
अहिलेको अवस्थामा चाहिँ त्यस्तो पाइँदैन।
हजुर, हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ। म यहाँ फ्लोरमा जान चाहन्छु, तपाईँहरूले आफ्नोले जानेको कुराहरू बोलिदिनु भयो हुन्छ।
धन्यवाद।
खास गरिकन तपाईँहरूको पुर्खाहरूले के गर्थ्यो र अहिले के गर्नुहुन्छ? तपाईँको भाषाको कुरा भयो, संस्कृतिको कुरा भयो, तपाईँको ज्ञानको कुरा भयो, अर्थात् यो समाजसँग मिल्ने घुलमिल, अन्त अरू जातिहरूसँग मिल्ने सैना प्रणाली होइन, सैना प्रणाली पनि तपाईँहरूकै होला लाग्छ मलाई। त्यस्तो प्रणालीहरूको बारेमा अर्थात् यो भोजन जुटाउने प्रणालीको बारेमा एउटाले एउटा विषयमा बोलिदिनु होला सर र चार पाँचजनाको, अनि त्यसपछि हामी यता आउँछौँ।
तर मैले थाहा पाएको अनुसार हाम्रो बुवा चाहिँ उहाँको बाउले चाहिँ उहाँले जङ्गलमै लिएर जानुभएको थियो। उतैतिर उहाँहरू बुवासँग नै त्यो गरेर चाहिँ भाषाहरू सिक्नुभयो उहाँले होइन। तर उहाँहरूकै चाहिँ उसमै म चाहिँ जङ्गलतिर नै जन्मेको भए त भाषाहरू पनि सिक्थेँ होला होइन। तर उहाँ चाहिँ अब यतै तराईतिर झरिहाल्नु भयो, त्यो भाषा पनि त्यति जान्दिनँ जङ्गलतिरबाट।
कुन ठाउँबाट? होइन, कुन कहाँ अहिलेको कुन ठाउँ पर्छ?
खै अहिले चाहिँ यहाँ अम्मापुरमा बस्छु, 18 वडा नम्बर 18मा।
ए,
तर भाषा चाहिँ अब त्यति जान्दिनँ भन्नुपर्छ।
मैले
हाम्रा बाबुबाजेहरूले के पेसा गर्नुहुन्थ्यो भन्दाखेरि हजुरको यो धनुकार मात्र नभएर एउटा गुलिली भन्ने हुन्छ, हेर्नुहोस्, एउटा मतिङ्ग्रा बनाएर ट्याक्कै त्यसलाई निशाना लगाएर हानेपछि पत्रक्कै खसाल्ने, त्यो हजुरको यो कालिस भनौँ ढक्कुरहरू हुन्छन्, त्यो सिकार गर्ने। र अर्को कुरो यो गिथा भन्ने हुन्छ, भ्यागुर भन्ने हुन्छ, अर्को एउटा टेगुना भन्ने हुन्छ। हेर्नुहोस्, एउटा त्यो कालिस त भइगयो, यिनी मृगहरू तपाईँको धनुकारले हानेर सिकार गरेर ल्याउने।
ए
अनि त्यति मात्रै नभएर हजुरको यिनी जरायो ठुलो ठुलो मृगहरू त्यहाँसम्म यिनीहरू मार्नुहुन्थ्यो।
सिकार गरेर अनि त्यसपछि आफै खाने, अनि त्यसपछि गाउँको अरू मान्छेलाई पनि दिनुहुन्थ्यो होला।
हजुर, नै नै अरू अरू बेच्न पनि पाइयो त्यहाँ।
ए
त्यो पेसा गर्नुहुन्थ्यो, त्यो देखेको हो मैले।
हजुर।
हाम्रो बुवाले सुद्धा गरेको देखेको थियो मैले।
अहिले चाहिँ के गर्नु, तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले?
अहिले मैले त यस्तो दिहाडी मजदुरी काम गर्छु। अब त बुढो पनि भइयो, अब त दिहाडी मजदुरी पनि गर्न सकिन्न, त्यत्तिकै बस्ने खाने हो।
अँ
अब माग्न जाऊँ मैले कसले पो देला र अहिलेको जमानामा मागेर पाइँदैन।
हजुर।
केही न केही एउटा परिश्रम त अब खानको लागि बाँच्नुको लागि गर्नु परिहाल्यो, त्यही छ व्यवस्था।
अँ अहिले तपाईँको पुर्खाले गर्ने कामहरू गर्दाखेरि केही बाधा छ?
अनि
जस्तो गिट्ठा भ्याकुर सिकार गर्नको लागि तपाईँलाई जानको लागि कुनै अवरोध छ?
त्यो त अब यो वन समुदायले त्यहाँ अहिले त्यो गर्न दिन्न, अहिले रोकावट छ हेर्नुहोस्।
अँ
वनमा छिर्न पाइन्न, त्यो मार्न उ गर्न त्यो पाइन्न हेर्नुहोस्, जरिमाना गर्छ। त्यस कारणले गर्दाखेरि त्यति मात्र नभएर यो जस्तो हस्पिटल थिएन पहिले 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 हाम्रो बाबुबाजेहरूले पुर्खाहरूले यो त्यो जङ्गली जडीबुटीहरू जस्तो काठो अब चोट लाग्यो, त्यो पाएको घाउ खतिरा भयो भने तपाईँको त्यो थिचेर के के औषधिहरू त्यो मिलाएर थिचेर लाउनु भयो भने सन्चो हुन्थ्यो।
हजुर हजुर।
त्यो हामीले देखेको कुरो हो। हस्, हजुर थियो।
हुन्छ, त्यस्तो जडीबुटीको ज्ञान पनि थियो भन्ने कुरा आउनुभयो। तपाईँले राम्रो कुरा भन्नुभयो, तपाईँलाई धन्यवाद छ।
हजुर।
म अरू अरू साथीहरूलाई जस्तो अरू अरू विषयमा बोलिदिन म अनुरोध गर्दछु।
अनि पुर्खाहरूको कुरा चाहिँ अब हामी त अहिले एकदमै अन्तिम पुस्ता जस्तो भयो। पहिला पहिलाको पुस्ताहरूमा चाहिँ अब हाम्रो बाजे अनि जिजूहरूले गर्नु भएको इतिहास चाहिँ हामीले अब अहिले चाहिँ सुन्नमा मात्रै सीमित भएको छ है, हामीले चाहिँ देख्नु पाएन त्यो कुराहरू। र इतिहासमा हेर्दाखेरि चाहिँ पहिला पुरुषहरूले चाहिँ अब सिकार गर्नुहुन्थ्यो वनमा होइन, अनि त्यसपछि घुमन्ते फिरन्ते जीवन बिताउनुहुन्थ्यो। एक ठाउँमा चाहिँ उहाँहरू बस्नुहुन्थेन, एक ठाउँमा उहाँहरू मौसम अनुसारले स्याउलाले बनाएको ओडार एउटा गुफामा बस्ने, अनि मौसमको त्यो हेरेर अनि त्यसपछि फेरि त्यो ठाउँमा उहाँहरू बसोबास गर्दा गर्दै 20-25 दिन 10-12 दिन बिताइसके पछाडि फेरि अर्को ठाउँमा उहाँहरू सर्ने गर्नुहुन्थ्यो। अनि महिला पुरुष नै त्यसरी सर्ने गर्नुहुन्थ्यो। अनि महिलाहरूले चाहिँ मागेर खाने, गाउँघरतिर जाने, अनि त्यसपछि साट्ने होइन, त्यो कुराहरूसित साटेर चाहिँ आफूले मागेर त्यसरी आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो। अनि जङ्गलमा चाहिँ अब वनतरुलहरू होइन, त्यस्तो कुटो कोदालोले खनेर चाहिँ त्यो अनुसारले चाहिँ जीवन चलाउने गर्नुहुन्थ्यो। भने पछाडि अहिले अब हाम्रो पुस्तासम्म आइपुग्दाखेरि चाहिँ सबै कुराहरू परिवर्तन भइसकेको छ। अब जलवायु परिवर्तन भइसकेको छ, अनि त्यसपछि हाम्रो सोच पनि परिवर्तन भइसकेको छ, हाम्रो वेशभूषाहरू परिवर्तन भइसकेको छ। सम्पूर्ण कुराहरू चाहिँ पहिलाको र अहिलेकोमा एकदमै फरक छ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ लोपोन्मुख जातिमा पर्छौँ हामीहरू चाहिँ। त्यस कारणले गर्दा पनि हाम्रो सम्पूर्ण कुराहरू लोप भएर गइसकेको छ। अब गीतकै कुरा गर्दाखेरि पनि पहिलाको पुस्ता चाहिँ धेरै चाहिँ अब जीवित रहनु भएको छैन, एक दुईजना बाहेक। अनि उहाँहरूसँग सोद्धाखेरि उहाँहरूले पनि कति कुराहरू बिर्सिसक्नु भएको छ। अनि गीतहरू गाउँदा चाहिँ उहाँहरू पनि यतिकै गुनगुनाउने गर्नुहुन्थ्यो होला। र अहिलेको समयमा चाहिँ जस्तो अहिले बजारमा जस्तो गीतहरू छ हामी त्यस्तै गीतहरू नै गाउँछौँ।
तपाईँ त गायक पनि हुनुहुन्छ क्यारे होइन?
हजुर,
कतिवटा गीतहरू गाउनुभयो तपाईँले?
मैले अहिलेसम्ममा चाहिँ रेकर्ड भएको चाहिँ 3टा गीत हो। एउटा चाहिँ मेरो आफ्नै भाषाको गीत छ र दुईवटा चाहिँ हाम्रो अर्को गीतहरू छ।
तपाईँले मातृभाषामा गाएको गीतहरू चाहिँ अरू समुदायले सुन्छन् कि सुन्दैनन् अहिले?
हजुर, युट्युबमा छ त्यो चाहिँ, अब सुनिदिनु होला भन्न चाहन्छु होइन त्यो त।
जस्तो एक लाइन गाइदिनु नि त।
हजुर, त्यो गीत चाहिँ त्यति लामो चाहिँ छैन, हाम्रो भाषा आयोगबाट कम्पोज गर्नुभएको गीत हो र त्यसमा चाहिँ मैले स्वर दिएको छु आफ्नै, हाम्रो आफ्नै भाषामा।
हजुर।
त्यसलाई चाहिँ म थोरै गाउन चाहेँ अहिले। गिप्पन लम्बा आगो माई गिप्पन यैगी आगो, गिप्पन यैगी आगो यै गिप्पन यैगी आगो, गिप्पन लम्बा आगो माई गिप्पन यैगी आगो, गिप्पन यैगी आगो यै गिप्पन यैगी आगो, ट्याक्सी डागिम जिगिपन लम्बा आगो, ट्याक्सी डागिम जिगिपन लम्बा आगो। यो भनेको चाहिँ हाम्रो भाषालाई जोगाउनुपर्छ। आमा बुबाहरू जति पनि हुनुहुन्छ हाम्रो भाषालाई चाहिँ जोगाउँ भन्ने एउटा अभियान हो। र अहिले चाहिँ हामी सबैजना प्रायः त्यही अभियानमा पनि छौँ कि हाम्रो भाषालाई चाहिँ हामीले कसरी जोगाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले भाषा आयोगले पनि हामीलाई धेरै यो कुरामा सहज बनाइदिनु भएको छ। र अहिले हाम्रो हजुरआमा कमला सेन कुसुन्डा जीवित हुनुभएको कारणले उहाँ एकजना मात्रै वक्ता हुनुहुन्छ पूर्ण रूपमा भाषा बोल्ने, र उहाँको माध्यमबाट चाहिँ अहिले हामीले पनि केही मात्रामा चाहिँ भाषा बोल्ने गरेका छौँ। हजुर, यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ छ।
सर नमस्कार है फेरि पनि हजुरलाई।
तपाईँ राजा मामाको मिसेस, स्वर्गीय राजा मामाको मिसेस हुनुहुन्छ होइन? तपाईँलाई राज्यले कसरी सहयोग गरेको थियो, अहिले के गर्छ त्यो बारेमा भन्दा पनि हुन्छ, जे भने पनि हुन्छ। ल भन्नुहोस्,
तनहुँबाट आएको भन्नु पऱ्यो नि।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले ब्यास 10 डी गाउँ भन्ने ठाउँमा बस्छु।
ब्यास नगरपालिकामा के भन्ने ठाउँमा?
हजुर, डी गाउँ।
अनि त्यहाँ चाहिँ राजा मामालाई सरकारले घर बनाइदिएको थियो, अनि त्यसपछि संरक्षण गरेको थियो भन्ने खालको कुरा गरेको थियो, हो त्यस्तो हो?
हजुर,
अहिले त्यो घर चाहिँ चलाइरहनु भएको छ होइन?
अब सरकार त हजुर त्यही घरमा बसिरहेको छु।
ए, तपाईँको कति सन्तान?
एक नानी।
छोरी हुनुहुन्छ?
हजुर, नानी अहिले 17 वर्षको भयो।
कति वर्षको हुनुभयो? पढ्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, पढ्दै 9मा पढ्छ।
छोरीले चाहिँ तपाईँको कुसुन्डा भाषा बोल्छ कि बोल्दैन?
अब हाम्रो त सर कोही पनि हुनुहुन्न बोल्नुलाई। पहिला उहाँ हुँदाखेरि त बोल्नुहुन्थ्यो, उहाँको बहिनी र दाइ भएर दुईजना बोल्नुहुन्थ्यो। अब मैले त्यतिखेर नानी पनि जन्मेको थिएन। अनि भाषा त खै के भन्नु सर, त्यो त आउँदैन।
अहिले तपाईँलाई त्यहाँ बस्नको लागि राजामामा हुँदाखेरि त राज्यबाट धेरै सहयोग भएको थियो, अहिले सहयोग अब सामाजिक सुरक्षा भत्ता त पाउनुहुन्छ नै होला होइन? त्यो
भत्ता अहिले मैले सरसफाइ काम गर्छु सर। अनि मैले काम गर्न थालेपछि भत्ता चाहिँ बन्द भएछ
केमा काम गर्नुहुन्छ?
नगरपालिकामा।
नगरपालिकामा सरसफाइको काम गर्नुहुन्छ?
हजुर
ए, दोहोरो काम गऱ्यो भने चाहिँ भत्ता पाइँदैन।
हजुर,
अनि बच्चालाई
बच्चाको त छ, नानीको त आउँछ।
अरू सुविधाहरू के छ तपाईँलाई?
अरू सुविधा त के भन्ने सर, त्यति हो, त्यही हो।
तपाईँलाई राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यले के भन्ने सर, अब उहाँ हुने बेलामा हो, पहिल्यै अब उहाँ हुने बेलामा एकचोटि रासन पानी आएको थियो घर बनाएपछि। अनि सुरुमा त हामीलाई त कोठामा राख्नु भएको थियो नि उहाँ श्रीमान हुँदाखेरि।
को आउनुभएको थियो? को आउनुभएको थियो भनेको?
रासन दिँदा प्रतिष्ठानबाट आउनुभएको थियो।
अनि
उहाँ सरको नाम चाहिँ खै कुन बिर्सिसक्यो, मलाई धेरै वर्ष भइसक्यो,
जो भए पनि आउनुभएको थियो, त्यसपछि आउनु भएन।
आउनु भएन।
आउनु भएन,
त्यो घर बनाएपछि त्यो घर सरेपछि एकचोटि आउनुभएको थियो, त्यहाँबाट आउनु भएन।
तपाईँहरू पनि जानु भएन।
हजुर,
राज्य त फेरि धाउनुपर्छ नि, हामी जनता धाउने हो नि त होइन? हुन्छ, तपाईँलाई केही कुरा छ, केही माग्नु छ अथवा केही गरिदियोस् भन्ने लागेको छ?
अब त्यस्तो त अब के भन्ने, अब घर बनाइदिनु भएको छ, अब त्यसमा पनि धन्यवाद भन्नु
हुन्छ, बच्चालाई पढ्नलाई फी तिर्नु पर्दैन होला नि त?
पर्दैन।
पर्दैन।
सरकारी स्कुलमा पढेछु, फिस त दिएछ।
कतिसम्म पढ्दै हुनुहुन्छ?
अहिले 9मा पढ्दैछ।
9मा पढ्दैछ।
हजुर,
त्यसमा फिस सिस तिर्नु पर्दैन, ड्रेसहरू चाहिँ किन्नुपर्छ होला।
डेस्क कापी कलम त्यो फिस मात्रै दिनु पर्दैन, अरू त सबै पर्छ।
ए, अनि त्यसपछि खाजाहरू
खाजा आफैले दिने।
आफैले दिने हो?
हजुर।
हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो चाहिँ दुई दाजुभाइ हो। अब म चाहिँ कान्छो हो, जेठाजु हुनुहुन्छ। हाम्रो चाहिँ
तपाईँ चाहिँ के सेन कि खान कि के साई हो?
खोइ साई भन्छन्, अब बुढी सासूहरूले भन्नुभएको साई भन्नुहुन्छ क्यारे। हामी चाहिँ हाम्रो नि सासूको सासू ससुरालाई घर बनाइदिनु भएको रहेछ सरकारले। म आउनुभन्दा, बिहे हुनुभन्दा एक वर्ष अगाडि घर बनाइदिनु भएको थियो। अनि सासू ससुराहरू बस्नुभयो, हामी कोठा कोठामै बसिरहेको थियो। पछि हामीलाई नि, मलाई पनि जनता आवास संस्थाले घर बनाउन मैले तयारी गरेको थिएँ। उहाँहरूले पनि मलाई थोरै जति सक्नुहुन्छ उहाँहरूले पनि हामीलाई पनि सहयोग गर्नुभयो। दुई कोठाको घर छ। अरू त्यही हो, खासै हामीले चाहिँ उहाँ चाहिँ केही पनि सुविधाहरू पाएको छैन है। त्यति त्यो एउटा घरमा चाहिँ भएको हो।
घर बनाइदिनु भयो, सामाजिक सुरक्षा भत्ता दिइहाल्नुहुन्छ होला।
सामाजिक सुरक्षा भत्ता त दिइहाल्छ।
अनि बच्चालाई पढाउने?
बच्चाहरूलाई चाहिँ अहिले चाहिँ हामीले बोर्डिङमै हालिदिएको छु।
ए,
अब यसपालिबाट चाहिँ अहिले चाहिँ बोर्डिङमै पढिरहेको छ दुइटै।
अङ्ग्रेजी माध्यमले कति कक्षासम्म पढ्नुहुन्छ?
नानी 5मा पढ्छ, अब बाबु चाहिँ अहिले युकेजीमा अब 1मा जाने हो, नानी चाहिँ अब 6मा जाने हो।
तपाईँको आफ्नो माइती चाहिँ कुसुन्डा होइन होला मेरो अनुमान,
होइन, मेरो माइती चाहिँ गुरुङ हो।
गुरुङ हो।
हजुर।
ए, त्यसो भएकोले तपाईँलाई त्यो कुसुन्डा भाषा संरक्षण गर्नुपर्छ भनेर त्यस्तो केही लाग्यो कि केही थाहा लाग्यो?
अँ, थाहा छैन हामीलाई त, के अरे बुढी
कुसुन्डा भाषै छैन छ भन्ने त थाहा छैन कि हो?
होइन, बुढी सासूले त छन् रे कुसुन्डा भाषा सब बुढी सासू नि कुसुन्डा त होइन नि त, उहाँ त कुसुन्डासँग आउनुभएको गिरी हुनुहुन्छ।
ए ए
हजुरबाउले चाहिँ बोल्नुहुन्थ्यो अरे, अब धेरै वर्ष बस्नु भएन हजुरबाउसँग नि, हजुरबाउ पनि बित्नु भएछ, बुढो ससुरा बित्नुभयो। अनि त्यहाँबाट सिकार चाहिँ हजुरबाउले बेसरी गर्नुहुन्थ्यो अरे जङ्गलतिरै, घरमा चाहिँ धेरै बस्नुहुन्थेन अरे हजुरबाउ चाहिँ।
हजुर, तपाईँबाट जान्न मन लागेको जस्तो उहाँहरूले चाहिँ जस्तो यहाँको कुसुन्डाहरूको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ वन पूजा गर्नुहुन्छ, यो फेरि आदिवासीहरूको आफ्नो आध्यात्मिक हुन्छ, विश्वास पनि प्रणाली पनि हुन्छ, वनलाई पूजा गर्ने त्यस्तो प्रणालीहरू मान्ने हुन्छ होइन, त्यस्तो खालको चलन छ।
हजुर, बुढी सासूले चाहिँ चलन छ गर्नुपर्छ भनेको थियो, तर हामीले चाहिँ गरेन है।
अहिले चाहिँ अब त गुरुङ
अब हामीलाई के पूजा के पूजा थाहै छैन, उहाँ मूलले चाहिँ पूजा हुन्छ है, तिमीहरूको पनि पूजा हुन्छ, पूजा गर्नुपर्छ, नाति हो भनेर बुढी सासूले चाहिँ भन्नुहुन्थ्यो। तर हामीले चाहिँ बुढी सासूको कुरै सुन्थेन, गर्दै गर्थेन, कसरी गर्ने के गर्ने हो थाहै हुन्थेन हामीलाई।
थाहा हुँदैन, त्यसको पुजारी पनि पाउँदैन होला होइन?
अनि तर हामीले चाहिँ गरेन। हजुर, पुजारी पनि पाउँदैन। अनि अहिले चाहिँ हामीले जस्तो बाहुनहरूले, हामी अब बाहुनकै बस्तीमा बसेको छौँ नि त, अब बाहुनहरूले जस्तो संस्कार भनौँ न, मान्छे मर्दा पूजाआजा अब व्रतबन्धहरू गर्दा सबै बाहुनकै संस्कारले गर्छौँ हामी चाहिँ।
ए बाहुनै लाउनुहुन्छ, गुरुङ चाहिँ लाउनु भएन फेरि।
गुरुङ चाहिँ लाउँदैन। हजुर हजुर।
हुन्छ, तपाईँलाई धन्यवाद छ। मैले जान्न खोजेको कुरा यही थियो। अरूले बोल्नुहुन्छ भने बोलिदिनु होला, अलिक फरक कुराहरू जस्तो अब यो च्याउ खोज्ने कुराहरू पनि, च्याउको बारेमा पनि तपाईँलाई धेरै जानकारी छ नि त होइन?
हामी अब वनमा जान्थ्यौँ च्याउ खोज्नलाई। अनि
तपाईँ चाहिँ कहाँको कुसुन्डा?
म चाहिँ घोराइकै कुसुन्डा।
घोराइको? ए घोराइमा चाहिँ अलिक बाक्लो बस्ती भएकोले धेरै थाहा रहेछ।
हजुर हजुर, म कुसुन्डाको बुहारी।
ए हजुर,
अनि म पनि माइती चाहिँ कुसुन्डा होइन,
ए के माइत के भन्नु त?
माइती त मेरो घिमिरे बाहुन।
हजुर, घिमिरे बाहुन।
घिमिरे बाहुन।
ए हजुर।
हजुर। अनि अब यहाँ म चाहिँ कुसुन्डाको बुहारी। अब त्यस्तो मलाई भाषाहरू बोल्न अनि त्यस्तो आउँदैन, त्यही पनि अब हामी भाषा सिकिरहेको छौँ। अब उहाँसँग सिक्दाखेरि चाहिँ अब यो केलाई के भनिँदैछ भन्ने चाहिँ अब अलिअलि बुझेछौँ हामीले। च्याउ अब च्याउ हामीले वनमा च्याउ खोज्न जान्छौँ, च्याउहरू खान्छौँ। कुनै बर्खामा पाइन्छ।
अहिले पनि खानुहुन्छ च्याउ? च्याउको कति प्रकारको हुन्छ भन्ने थाहा छ?
अब नाम पनि हुन्छ, च्याउहरू पनि फरक फरकै हुन्छ।
त्यो सबै चिन्नुहुन्छ?
र हजुर, रट्यु हुन्छ, रट्यु अलि रातो रातो हुन्छ, निलियो हुन्छ, त्यो निलो निलो हुन्छ। अनि हामीले हारी च्याउ भन्छ, त्यो अलि कालो कालो हुन्छ। अनि पिरियो भन्छ, त्यो सेतो हुन्छ। सल्लियोहरू सेतो पहेँलो हुन्छ। कालो पनि सल्लियो हुन्छ, त्यो चाहिँ हामीले खाँदैनौँ।
होइन, खान नहुने च्याउ चाहिँ कुन हो?
खान नहुने चाहिँ एउटा त्यो कालो सल्लियो भन्छन्, त्यो हामीले खाँदैनौँ।
त्यो तपाईँहरू कुसुन्डाहरूले मात्रै खानु नहुने कि कसैले पनि खानु हुँदैन?
होइन, त्यो कसैले पनि खान नहुने, त्यो कालो सल्लियो भन्ने चाहिँ कसैले पनि खान नहुने।
ए ए त्यो विष जस्तो हुन्छ।
हजुर, त्यो खानै हुन्न।
ए
अरू च्याउ पनि अब केले वनमा अब के केले छोया हुन्छ, त्यो च्याउ खाँदाखेरि हामीले लसुनहरू अनि त्यस्तो आँपको काटेर सुकाएको कि अम्चुर भन्छौँ, त्यस्तो चाहिँ धेरै हालेर खान पर्ने हुन्छ। नत्र अरू च्याउ पनि त्यस्तो नहालेर खायो भने अब त्यो वनमा त के केले छोया हुन्छ, त्यत्तिकै त्यसरी अब राम्रोसँग नपखालेर नउमालेर खायो भने त्यो च्याउमा पनि विष लाग्ने जस्तो हुन्छ।
हुन्छ, तपाईँलाई ज्ञान रहेछ, धेरै सिक्नु भएछ, सिक्नुभएको भनौँ न पछि होइन?
हस् हजुर, हस्, धन्यवाद।
हजुर, ल धन्यवाद छ तपाईँलाई। अरू?
मैले जानेका मेरो ससुराहरूले पहिला पहिला माग्ने सिकार गरेर खानुहुन्थ्यो। अहिले हामीले आफ्ना रोजगारी गरेर केही बाख्रा पालेर के कसैले ज्याला मजदुरी गरेर खान्छौँ। अहिले परिवर्तन पहिलाभन्दा धेरै नै परिवर्तन छ। अहिले पहिलाको र अहिलेमा धेरै फरक हुन्छ।
हजुर,
अहिले पहिलाका ससुराहरूले वनमा कालिस मारेर खाने, गोराहरू लिएर खाने गर्नुहुन्थ्यो। अहिले भरे सबले ज्याला मजदुरी नगर्दै खानु छैन सर। हामी सबैलाई पनि कसैको पनि जग्गा जमिन छैन, अन्नपातहरू हुँदैन, सबैले ज्याला मजदुरी गरेर खान्छौँ सर। अहिले हामीले
तपाईँहरू अनि खेती किसानी चाहिँ किन नगरेको होला?
जग्गा नै छैन सर, केमा खेती किसानी गर्ने? आफ्नो जग्गा छैन, कसकोमा गर्न जाने त नि?
अनि गाईहरू भैँसीहरू पाल्दा हुन्छ नि त, किन नपालेको होला?
गाई भैँसीहरू त पाले छैन, अब त्यस्तो बाख्राभरि त पालेको छु मैले।
गाई भैँसी पाल्नु हुन्छ कि हुँदैन?
गाई भैँसी पाल्न हुन्न अरे भन्नुहुन्थ्यो ससुराहरूले पहिलेदेखि, गोबर नछोने रे, गाईको दुधहरू नखाने भन्नुहुन्छ, त्यही भएर नपालेको सर।
अहिले पनि खानुहुन्न?
अहिले त खान्छौँ हामीले, त खान्छौँ अहिले त।
दुधहरू खानुहुन्छ? ए धेरै परिवर्तन भएछ नि त्यो त, फेरि
परिवर्तन सबै कुराहरू परिवर्तन भयो नि त अहिले।
देउता रिसायो होला नि त फेरि।
खै रिसाउनु भएको त होला र।
अरू गर्नु नहुने कुराहरू के के छन् तपाईँहरूको संस्कारमा अर्थात् कुसुन्डाहरूको संस्कारमा? जस्तो दहीमै खानु नहुने अनि
गोबरले गोबर नछुने रे, गोबरले घर नपोत्ने भनेर भन्नुहुन्थ्यो कि मेरो ससुराले। माटोले पूजाहरू गर्ने बेला माटोले घर पोत्ने भनेर भन्नुहुन्थ्यो कि।
हजुर,
अझै पनि त्यही गर्छौँ हामीले त्यो पूजापाठ गर्ने बेलामा।
ए भाषा त तपाईँ बोल्नुहुन्छ होइन?
अलिअलि जान्छु, त्यस्तो त जान्दैन सर, अलिअलि।
अर्को कुरा चाहिँ अरू गाउँको समाजसँग चाहिँ के सम्बन्ध हुन्छ तपाईँको? जस्तो यहाँ त अरू अन्य जातिहरू पनि छन् त, गैर आदिवासी छन्, आदिवासीहरू छन् होइन, अन्य तिनीहरूसँग जस्तो पहिला चाहिँ कुसुन्डाहरूले त सैना मित लाउने परम्परा थियो अरे, अनि महिलाहरूले के महिलाहरूको मित पनि छुट्टै हुन्थ्यो अरे होइन, त्यस्तो खालको
हजुर। अहिले त्यस्तो छैन सर, त्यस्तो पहिला जस्तो छैन। अहिले सबै नै हामी त्यस्तो घुलमिल हुन्छौँ, त्यस्तो गर्दैनन्।
घुलमिल भइसक्यो।
हजुर, त्यस्तो गर्न पर्दैन।
हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
खास गरी भन्नुपर्दा परम्परा हाम्रो पहिला चाहिँ अब बाजेहरूकैबाट होइन भनौँ, पहिला पहिला बाजेहरूले चाहिँ यस्तै सिकार खेलेर जस्तै कालिजहरू मारेर गाउँघरमा बेच्न लैजाने, त्यसपछि भनौँ न केही रासनहरू धानहरू गहुँहरू माग्ने अनि घर परिवार ल्याउने, बच्चाहरूलाई खुवाउने, अनि त्यसपछि केही मन्त्रहरू के तान्त्रिक मन्त्र गरेर उसलाई झारफुक गरेर झारेर सन्चो बनाएर त्यहाँबाट अब त्यसमा पनि अब केही खानेकुराहरू लिएर आउने थियो चलन रहेछ होइन।
त्यस्तो गर्नुहुन्छ।
त्यसपछि गिट्ठा तरुलहरू खन्ने, अब त्यस्तै उ गर्ने, अब त्यसमा नि अब जीविकोपार्जन त्यस्तै टार्ने कुरा भयो। अब त्यसपछि अब त्यहाँ बस्ने एक ठाउँ त बसाइ हुन्न त्यहाँ, किन भन्दाखेरि अब सबै खनेर सकिजान्छ त्यहाँ, सबै कालिज मारेर अब सिकार खेलेर सकियो। त्यहाँबाट अर्को ठाउँ फेरि नयाँ ठाउँ खोज्नु पऱ्यो फेरि। त्यहाँ एक ठाउँ नबस्ने कारण के हो त भन्दाखेरि त्यहाँ अब सबै सकिन्छ नि, सिकार खेलेर खनेर पनि सकियो, कालिज पनि सकियो, त्यही भएर फेरि अर्को ठाउँ सार्नुपर्ने स्थिति त्यहाँ।
तपाईँले म सुर्खेतको हुनुहुन्छ होइन?
हजुर हजुर।
जन्म मृत्यु विवाह जस्ता संस्कारहरू चाहिँ जस्तो घोराइको र तपाईँको अर्थात् तनहुँको गोर्खाको भन्दा के फरक छ, कसरी व्यवस्थित त्यो बारे भनिदिनु न।
यसमा त सर लगभग सबै नै सबैको एउटै नै छ होला, जन्म मृत्यु संस्कार त सायद एउटै नै होला।
जस्तो एउटै भन्नाले कस्तो खालको हो त्यो बुझ्दैन नि त दर्शकले त होइन?
हजुर हजुर।
जन्म भयो भने न्वारन कसरी गर्नुहुन्छ त्यो अलिक विस्तृत भनिदिनु न।
न्वारन भएपछि अब बच्चाहरू जन्म्यो भने जस्तै अब बाहुन बोलाउने प्रथा हुन्छ नि अब अन्य जातिको, त्यस हाम्रो जातिमा त्यो चाहिँ छैन।
तपाईँहरू त्यो गर्नुहुन्न?
जस्तै घरकै दिदीबहिनी चेलीबेटी भनौँ न, सानो कन्याले घर पोतेर अथवा उसले सुनपानी छिटेर यस्तै यही तरिकाले अब कुन कुन तरिका सिकाउनुहुन्छ अगाडिको अग्रजले त्यसै।
सालनाल काट्ने पनि त अर्कै विधि हुन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर। त्यही आफ्नो फुपू अथवा आफ्नै उसले घरमै आफ्नै उसले भनौँ सानो कुन ऊ छ त्यहीले काटिदिने साल, बाहुन यताउति कोही चाहिएन।
विवाह प्रणाली
विवाह प्रणाली त सर अब कस्तो हुन्छ भन्दाखेरि अब त्यस्तै अहिलेसम्म त्यस्तै भागेर मागेर त्यस्तै मागेर त भएकै छैन।
अहिले त भागेर होइन अन्तर्जातीय विवाह गर्ने चलन बढी रहेछ होइन?
हजुर हजुर हजुर।
आफ्नो सजातीय बिचमा बिहा गर्ने गरेको छैन?
छैन सर त्यस्तो। अब किन भन्दाखेरि अब भाइपट्टि सबै एउटै गर्ने छ, अब सबै भाइको छोरा भाइकोमा नचल्ने भएर अन्य अर्को जस्तै साई भन्नुभयो अहिले एकजना हुनुहुन्छ हाम्रो यहाँ, यहाँ हुनुहुन्छ, उहाँहरू र हाम्रो चाहिँ चल्ने जस्तो छ भनौँ। उहाँको छोरी हाम्रो छोरछोरी जस्तै अब यो चाहिँ चल्ने जस्तो छ। सिंह सिंह हाम्रो चाहिँ सानो सानो भएर एउटै भाइपट्टि भयो।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? अन्तर्जातीय बिहा नै हो?
हाम्रो अन्तर्जाति नै होइन सर। हजुर।
अनि कति बच्चा बच्ची कति?
बच्चा बच्ची अहिले हाम्रो मेरो मात्रै त 5वटा छ सर, छोरी छोरी मात्रै यो।
5वटा छोरा। छोरा चाहिँ किन नभएको? यहाँ जनसङ्ख्या घटिरहेछ होइन?
हजुर हजुर। यो चाहिँ यहाँ अध्यक्षज्यूले पनि चारवटा उहाँ गयो भने मेरो झन् 5वटा भइसक्यो। हो त्यही त अब खै यो के कारणले अब त्यो होला केही प्रकृति नियमहरू होला होइन, त्यही
ए
त्यस्तै छ सर।
यसले अब जनसङ्ख्या एकदम न्यून हुँदै गइरहेको छ होइन, अब जनसङ्ख्या घटिरहेको छ। यसको जनसङ्ख्या यही तरिकाले हो भने त अब फेरि पछि त यो कुसुन्डा त लोप हुने अवस्था पुगिसक्यो नि त होइन र?
एकदम सर। अब यो त्यही भएर सर अब यो अब के गर्नु, अन्तर्जातीय मात्रै बिहा गर्नु परेको छ अब आफ्नो जाति नभएर, त्यही भएर पनि होला सायद भन्ने एउटा ऊ पनि भइरहेको छ, कुरो पनि खुदुली अब बिचमा भइरहन्छ कुरा हाम्रो। अब हुने नै होला। अब केही भाषाहरू त जोगाउने भयो नै, अब चलिरहेको छ जस्तै सरहरू आइदिनु भयो यसलाई उत्थान गरिदिनु होला भन्ने एउटा आशा छ हामीलाई पनि। यो भाषाहरूले गर्दा नानीहरू त हुने भयो तर
छोरीहरूले पनि त भाषा जोगाउन सक्छन्, संस्कार जोगाउन सक्छन् होइन, त्यस्तो खालको गरिरहनु भएको छ।
सक्छन् हजुर। हजुर एकदम एकदम। त्यही भएर यसलाई चाहिँ एकदम प्रोत्साहन दिएर चाहिँ अब कसरी हुन्छ अगाडि बढाउनु, जस्तै हिमालय अहिले भयो, त्यसपछि उर्मिला जस्तै अगाडि ऊ छन्, यस्तै यस्तै अन्य अरूलाई पनि प्रोत्साहन दिनको लागि त अब जस्तै अहिले यो टिभी मात्रै हजुरलाई देखाइदिउँ कुमार यात्री भन्ने, अहिले त प्रत्यक्ष देख्न पाइयो।
हिमाल जस्तो होइन। हजुर
एकदम धन्यवाद हजुरलाई, एकदम आभार छौँ। अब यस्तै गरेर अन्य सरकारवालाले पनि उत्थान गरिदिएपछि एकदम राम्रो हुन्थ्यो हामीलाई होइन।
हजुर।
आउँदो बच्चाहरूलाई आउने अब आउने जेनेरेसनमा एकदम झन् नाजुक होला जस्तो छ सर, एकदम गाह्रो छ। त्यही भएर यस बिचमा चाहिँ अब अहिले नै ध्यान पुर्याएन भने एकदम पछाडि
खास गरिकन यो कुसुन्डा विकास संस्थाले चाहिँ, कुसुन्डा विकास समाजले चाहिँ यो सम्बन्धी पहलहरू गर्नु पर्ला भन्ने मेरो चाहिँ सुझाव छ होइन।
एकदम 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 सर।
अर्को तपाईँहरूको प्रणालीमा तपाईँहरूको परम्पराहरूको अध्ययन गर्दाखेरि यो मेट भन्ने मुखिया प्रणाली थियो अरे, त्यस्तो छ कि छैन?
पहिला त हाम्रो खै त सर त्यस्तो बुझेन र त्यस्तो
मेट होइन, मेट त्यस्तो मुखिया प्रणाली छैन।
थिएन मुख्य प्रणाली झाँक्री एउटा हजुर
झाँक्री हुन्थ्यो कि डाक्टर।
ल हुन्छ, धन्यवाद छ। म अब तपाईँलाई धन्यवाद छ, तपाईँहरू सबैले बोलिदिनु भयो, तपाईँहरू धन्यवाद छ।
हस्, एकदम धन्यवाद हजुरलाई पनि।
म कमला फुपू,
हस्।
हजुर।
तपाईँले यहाँ कुसुन्डाहरूको कुराहरू सुन्नुभयो, उहाँहरूले त भाषा बचाउने अर्को पुस्तालाई स्थानान्तरण गर्ने कुरामा त एकदम कमजोर स्थिति देखियो नि त, अब कसरी बचाउन सकिन्छ होला भाषा?
यो सर यस्तो अब कसरी बच्छ यो भाषा भनेपछि एकमुखी भएर एउटा जमिन चाहियो हो किन, जमिन भएपछि हामी जमिन चाहियो।
एउटा चाहिँ जमिन चाहियो होइन उहाँहरूलाई, उहाँहरूको पहिला चाहिँ अब अहिले हामी अहिलेको व्यवस्था अनुसार चाहिँ निजी स्वामित्वको जग्गाहरू खोजिरहेका छौँ, तर वास्तवमा त्यो ILO 169 अर्थात् संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र अनुसार यो तपाईँहरूको पिता पुर्खाकोले भोगिआएको चर्किआएको भनेको यो सबै जल जमिन जङ्गल नै कुसुन्डाहरूको हो।
हजुर।
अहिलेको जस्तो लाल पूर्जावाला त्यतिखेर व्यवस्था पनि थिएन। त्यो कुरा हाम्रो ILO आदिवासीहरूलाई त्यो भन्दैन। आदिवासीहरूलाई चाहिँ हामी जङ्गल जुन छ त्यो हाम्रो आदिवासीहरूको हो, त्यो कानुनहरू चाहिँ संशोधन हुनुपर्छ होला जस्तो लाग्छ। एउटा जमिन चाहिँ स्वामित्वमा हुनुपर्छ भन्ने कमला दिदीले भन्नुभएको छ, एकदम राम्रो कुरा गर्नु छ। अर्को भन्नु त।
जमिन हुनुपर्छ सर। जमिन भएपछि हामी एक ठाउँ बस्छौँ, अब हामी ती भाषा बोल्छौँ अनि जोगिन्छ। अब त्यहाँ कोही कता कोही कता भयो भने त हामी त यत्तिकै अब कसैको छोरी मात्रै कसैको छोरा मात्रै हुन त छोरी पनि देश चलाउन सक्छन्, राज्य चलाउन सक्छन्, तर अब छोरा पनि छोरी हुन्, छोरी पनि छोरै हुन्।
हो
तर एक ठाउँ हामी बस्न पाएपछि यतिकै हामीले यो कुरा गर्ने हामीले मौका पाउँथ्यौँ। तर अब त्यहाँ हामी कोही पूर्व पश्चिम हुनाले हाम्रो घर पनि अब कसको छ कसको छैन, कहाँ को कता छ, अब कहाँ को कहाँ छ को कहाँ कहाँ छैन, त्यति पत्ता हामीले नलाउन सक्ने भयौँ। त्यो भएर हाम्रो भाषा लोप हुँदै लोप हुँदै गएको छ र यो भाषा त बचाउनै पर्छ। तर एक हामीले जीवन सबै एक ठाउँ गएर बसालेर हामीले यो भाषा बचाउन हामीले सक्छौँ, नत्र यतिमा हामीले सक्दैनौँ।
हजुर। अब तपाईँ चाहिँ अहिले 32 सालको है, तपाईँ 32 सालको, तपाईँ चाहिँ 48-49 वर्ष हुनुभयो होइन।
हजुर, 32 सालको जेठ भयौँ। हजुर हजुर।
अब तपाईँको जीवनमा के गर्नुहुन्छ? अब तपाईँले होला नि यसरी चाहिँ जीवन बाँच्नु पाए हुन्थ्यो, अर्थात् यो भाषा बचाउनको लागि, यो संस्कृति बचाउनको लागि के गर्नुहुन्छ तपाईँको के?
मैले यस्तो सर, अब मेरो आँखामा पानी कोठामा सास हुन्छ भने मैले अब एक ठाउँ बस्न पाए त सबैले यिनी केटाकेटी सिकाउँथे, सिकाएपछि उनले पनि पछि भविष्यमा उनको पुस्तासम्म उनले नै त्यहाँ गर्न पाउँथे भन्ने मैले यति आशा लाग्छ सर। अब एकमुठी परानीको त अब साँझ बिहान त अब यस्तो भर पनि हुँदैन, बुढो मर्ने बाल बाल्ने भन्ने कुरा पनि भएन हो किन। एक ठाउँ जमिन हामीले गर्न पायौँ, सरले गरिदिनु भयो भने हामीले बस्छौँ। हामीले यो भाषा यो सबैले त्यहाँ एउटा दुइटा नजान्नेले पनि जान्छ, नबुझ्नेले बुझ्छ। अब हामी त क्या छन् छु म, कोही कता छन् केटाकेटी, कोही कता छन्। अब साँझ दिनमा काम हुन्छ, राति बासमा बस्ने हुन्छ र भाषा यो त लोप हुँदै गयो यति हो सर।
हजुर,
भन्न मैले सक्दिनँ यति हो। त्यहाँ सरले सक्नुभयो भनेपछि यति एक ठाउँमा घर जमिन दिनुहोस्, जमिन दिएर बसाल्नुहोस्, यतिमा अब यिनी केटाकेटी सिक्न सक्छन्, तर पिर नमान्नु होला।
तपाईँलाई यो जनता आवास कार्यक्रम अन्तर्गत तपाईँको घर जमिन दिएको छैन?
नै छैन, छैन सर, छैन।
किन नदिएको तपाईँले?
खै त अब यति पहिला पनि ऊ छैन होला, त्यो के भन्छन् माथि ढड्डा पनि हुनु होला, अब कहाँ वन बस्ने, अब कहाँ ढड्डामा लेखै परे होला, कहाँ यसको हाम्रो यो घर बन्ने जमिन मिल्ने कसरी हुन्छ सर? त्यो हुने कुरो होइन हामीलाई त हो त्यो
अब यहाँ स्थानीय सरकार छ नि त, नगरपालिका उपमहानगरपालिका छ, तिनीहरूले चाहिँ तपाईँलाई कुनै सहयोगहरू गरेको छैन अहिलेसम्म?
खै नै भइहाल्छ सर। यो सर हाम्रो कहीँ पनि मिलेको छैन। यो घर बन्नेमा यो यति यति हाम्रो सहयोग भएन। अलिअलिबाट अब कार्यक्रम कार्यक्रम भन्दा भन्दै हामीले अब यति हामीले सिकेको कुरा हो, अनि हामीले हेरेको बसेको कुरा हो सर। हामीलाई केही मिलेको छैन, आजसम्म रोजगारी मिलेको छैन सर।
हिमाजी, अब अहिले धेरै कुराहरू सुनिसक्यौँ, धेरै इस्युहरू उठिसक्यो। अब तपाईँको मनमा लागेको कुराहरू अब के गर्दै हुन्छ? अब हामी कुसुन्डा हामी आफैले के गर्नु पर्ला र राज्यले अर्थात् स्थानीय सरकारले, प्रदेश सरकार छ होइन, अरू आयोगहरू छ, संस्थाहरू छ, तिनीहरूले के गर्नु पर्ला? तपाईँको एकदम सुझावहरू के छ, धारणा के छ?
हजुर, अब सबैको गुनासो पनि सुन्ने हो एक कुराले। अब हामीले चाहिँ जसरी भए पनि आफ्नो संस्कार संस्कृतिलाई बचाउनको लागि, आफ्नो परिचय बचाउनको लागि यो भाषा चाहिँ अनिवार्य रूपमा छ। हामीले सांस्कृतिक रूपमा हाम्रो वेशभूषा जस्तो लगाए तापनि हाम्रो सरले भने जस्तै परिचय चाहिँ भाषाबाटै हुने भयो। अहिले चाहिँ विभिन्न किसिमका हामीले सांस्कृतिक रूपका वेशभूषाहरू हामीले पहिरिए पनि आफ्नो संस्कृति बचाउनको लागि चाहिँ भाषा अनिवार्य छ। र अरूको चाहिँ हाम्रो जग्गाको विषयलाई लिएर हेर्ने हो भने अधिकांश कुसुन्डाहरू कुनैको पनि अब यो नम्बरीवाला जग्गा छैन। त्यो भएको हुनाले चाहिँ आफूले भोगचलन गरिरहेको जग्गाको चाहिँ आफूले जसरी भए पनि लडेर भए पनि आफ्नो कब्जामा चाहिँ लिन पाउनुपर्छ। हामीले हाम्रो के अरे विभिन्न नीति नियममा जे जस्तो भए पनि आफूले आफ्नो पुर्खाले पुस्तौँदेखि चाहिँ भोगचलन गर्दै आएको जग्गालाई चाहिँ जसरी भए पनि आफ्नो चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ। र हामीले आफ्नो अधिकार पाउनको लागि चाहिँ जस्तो सुकै कदम पनि चाल्नुपर्छ, नराम्रो गर्नु भएन र आफ्नो अधिकार पाउनको लागि चाहिँ लड्नै पर्छ भन्ने चाहिँ मेरो विचार हो।
हजुर, तपाईँले अभियानहरू चलाउनु भएको छ, अब त्योमा तपाईँ समाजले अर्थात् कुसुन्डा अगुवाहरू, कुसुन्डा समाजले कसरी साथ सहयोग के छ तपाईँलाई?
हजुर, भनेको बेलामा चाहिँ हामीले हुन्छ चाहिँ भन्नुहुन्छ। अब सबैको चाहिँ सबै चाहिँ अलिकति सहमति चाहिँ देखिँदैन, तर अधिकांश चाहिँ हुन्छ भन्नुहुन्छ। अलिकति उहाँहरूलाई त्यस्तै परेर पनि हुनसक्छ।
हजुर
धेरै कुराहरूमा चाहिँ कुसुन्डाहरू वञ्चित पनि छ धेरै सेवा सुविधाबाट। त्यो भएको हुनाले पनि अलिकति जागरुक चाहिँ हुनुहुन्छ, तर अधिकांश नै राम्रो देख्छु, तर अलिकति कुनै न कुनै चाहिँ पछि नै छ।
हजुर। अब यसमा तपाईँको यसैमा राज्यको भूमिका कस्तो देख्नुहुन्छ?
हजुर, राज्यको भूमिका चाहिँ अब सबै स्थानीय तह केन्द्रले चाहिँ हामीलाई चाहिँ ध्यान केन्द्रित गर्न एकदमै जरुरी देख्छु। र उहाँहरूले सामाजिक सुरक्षा भत्ता मात्र दिएर पनि पुग्दैन, हाम्रो त्यतिले मात्र जीवन टर्ने त होइन। त्यो भएको हुनाले चाहिँ शिक्षित भएका व्यक्तिहरूलाई चाहिँ त्यही अनुसारको आफ्नो के अरे शिक्षा अनुसारको चाहिँ रोजगारी पाए एकदमै सहज हुन्थ्यो। र शिक्षा अनुसार सबैलाई नदिए पनि प्रत्येक घरमा चाहिँ एउटा न एउटा रोजगारी दिए चाहिँ एकदमै सहज हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अब म हाम्रो कुसुन्डा विकास समाजका केन्द्रीय अध्यक्ष धनबहादुर कुसुन्डाका जान चाहन्छु। अहिले हामी विभिन्न विषयमा चर्चा गऱ्यौँ। यो घोराही नगरपालिका क्षेत्रभित्र झिलिमिली विकास भएको देखिन्छ, सडक चिल्ला देखिन्छन्। यसको प्रभावले, यो विकासको प्रभावले हाम्रो आदिवासी समुदायलाई चाहिँ नकारात्मक प्रभाव पारेको मैले चाहिँ निचोड निकाल्न खोजेँ। किनभने त्यसले त्यो प्रभावले गर्दाखेरि आफ्नो संस्कार संस्कृति छोड्ने क्रम, आफ्नो चाहिँ जीवनशैली परिवर्तन गर्ने क्रमहरू देखिएको छ। त्यस कारणले गर्दाखेरि यो नकारात्मक विकास हाम्रो आदिवासीको दृष्टिकोणले भन्यो भने यो नकारात्मक विकासबाट हामी मुक्त भएर आफ्नो कुसुन्डाहरूले पहिचान र परिचयका साथ अगाडि बढ्नको लागि के गर्नु पर्ला र यो अहिले समग्र कुराहरूको निचोड तपाईँको विचारमा के हो?
सर्वप्रथम त हाम्रो एकता हुन धेरै जरुरी छ। त्यो एकता हुनको लागि एकै ठाउँमा बसोबास गर्ने एकदमै महत्त्वपूर्ण छ। किनभने एकै ठाउँ बस्न पाएनौँ भने हाम्रो आवाजहरू सङ्गठित हुँदैन, आवाजहरू सङ्गठित भएन भने सुनवाई हुँदैन। मैले विशेष के गर्न भन्न चाहन्छु भने यस टेलिभिजन, इन्डिजिनियस टेलिभिजन मार्फत सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा कुसुन्डाहरूको अवस्था यस्तो रहेछ भनेर अब हजुरहरूले राम्रोसँग मूल्याङ्कन गरिदिनु होला।
हजुर
सेयर गरेर हुन्छ कि कमेन्ट गरेर हुन्छ कि के गरेर हुन्छ, सरकार समक्ष चाहिँ जानकारी पुर्याइदिनु हुन सबले चाहिँ अनुरोध गर्दछु। किनभने यस्तो पिछडेको जाति नेपालमा सबैभन्दा थोरै जनसङ्ख्या भएको कुसुन्डा जाति अहिले चाहिँ सरकारी तथ्याङ्कमा धेरै भए तापनि हाम्रो आँकडामा हामीले चाहिँ जानेको बुझेको हामीले ल्याएको डाटा अनुसार 170 जना मात्रै छ। यो 8वटा जिल्लामा छ,
170 72
170 मात्रै छ अहिले। जस्तो गोर्खामा छ, तनहुँमा छ, तपाईँको कपिलवस्तुमा छ, अर्घाखाँचीमा छ, सुर्खेतमा, प्युठानमा, दाङमा, रोल्पामा गरी यी 8वटा जिल्लामा चाहिँ 170 को जना मात्रै जनसङ्ख्या चाहिँ रहेको चाहिँ कुसुन्डा समुदाय हो। मैले अब यो विभिन्न जिल्लामा खोला नाला भिरपाखामा ऐलानीमा बसोबास गर्दै आएका कुसुन्डा समुदायको लागि चाहिँ समग्र कुसुन्डाको समस्या एउटै हो र यो विभिन्न कार्यक्रमले गर्दाखेरि हाम्रा अलिअलि भएको ऐलानी जग्गाहरू पनि त्यहाँनिर चाहिँ ऐलानी बाटोघाटो खोलिदिने, त्यहाँनिर चाहिँ कुला कलेसाहरू छोडिदिने, खोलिदिने, त्यहाँ के अरे त्यहाँका स्थानीय सरकारले चाहिँ सामुदायिक वनहरू बनाइदिने, राष्ट्रिय वन अधिकरण गरिदिने, हाम्रो चाहिँ प्रवेश गर्न नपाइने, पात टिप्न पनि नपाइदिने, हाम्रो संस्कार संस्कृति संरक्षण गर्नको लागि तरुल खन्न, हाम्रो पुर्खौली पेसा अनि हाम्रो शिकार खेल्ने शिकार खेल्ने जाति हो हामी, राजा खलक हो।
सामुदायिक वन
हामीलाई शिकार खेल्न नपाइने, गोराहरू कालिसहरू मार्ने, आफ्नो संस्कृति जोगाउनलाई संरक्षण गर्नलाई चाहिँ हामीलाई त्यहाँ प्रवेश गर्न नपाइने र विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू ल्याएर हामीलाई चाहिँ वञ्चितीकरण गर्ने, त्यहाँ प्रवेश गर्न नपाइने अवस्था छ। यो टेलिभिजन मार्फत सबै ठाउँमा चाहिँ जानकारी होस्। यो नेपाल सरकारले यो ILO अन्तर्राष्ट्रिय के अरे श्रम सङ्गठन के अरे अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले चाहिँ यो यस्ता जातिहरूलाई आदिवासीहरूलाई संरक्षण गर्नेछौँ भनेर उसले चाहिँ के अरे हस्ताक्षर गरिसकेको अवस्थामा अनि त्यो नअपनाएर त्यो के अरे हाम्रो त्यो उहाँको सन्धि अनुसार चाहिँ कार्यान्वयन नगरेर उल्टै चाहिँ हामीलाई बसोबास गर्नमा वञ्चित गराएको छ। आफ्नो हक अधिकारका कुराहरू पनि बाट खोसिएर चाहिँ अब हामीलाई चाहिँ विस्थापित भएको चाहिँ अवस्था छ। यही भन्न चाहन्छु। कुसुन्डा विकासले अब ठाउँ ठाउँमा चाहिँ बोल्ने क्रममा विभिन्न ठाउँमा छरेर विभिन्न 7-8वटा जिल्लामा, 7-8वटा जिल्लामा बसेका थोरै कुसुन्डालाई एकै ठाउँ चाहिँ बसाल्ने मागहरू गर्ने एकदमै जोरदार माग छ। यो सबैमा चाहिँ ध्यान जाओस्, सबैमा चाहिँ यो यहाँबाट बोलेको यो टेलिभिजन अनुसार प्रसारण होस्, सबै ठाउँमा चाहिँ सबैले हेरिदिनु होला, अब चिन्तन मनन गरिदिनु होला, अब आफ्नो राय सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु सर्वप्रथम त। किनभने मिडियाले धेरै कुराहरू चाहिँ ल्याएको छ, धेरै जीवन पद्धतिहरू पनि अब त्यसमा चाहिँ जोडिएको छ, धेरै ठुलो चाहिँ भूमिका छ। अनि कसैका के अरे घरबासहरू पनि बनाएका छन् यही मिडिया मार्फत। र यो भन्न चाहन्छु किनभने यो पछाडि परेको समुदायलाई एकीकृत बस्तीको एकदम आवश्यक छ। अब एकै ठाउँमा नभए पनि मैले के अर्को पनि के जोड्न चाहन्छु भने
एकीकृत बस्ती आवश्यक पर्यो, यो कसले बनाइदिने भन्ने कुरा सङ्घले कि प्रदेशले कि स्थानीय?
अब यो सबै चाहिँ अब सङ्घले पनि बनाइदिन्न, प्रदेशले पनि बनाइदिन्न, यो चाहिँ बार बार सबै ठाउँमा चाहिँ माग भइराखेको छ। एउटा झुप्रो बनाउने सुद्धा चाहिँ हामीले इजाजत पाएनौँ। यो चाहिँ यहाँ यो यही प्रसारण मार्फत मैले भन्न चाहन्छु, यो कुसुन्डा समुदायको लागि एउटा सबै प्रत्येक जाति समुदायको चाहिँ आफ्नो आफ्ना चाहिँ सामुदायिक भवनहरू छन्। यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ केही बजेटहरू कुसुन्डालाई चाहिँ छुट्याइदिएको थियो पोहोरको बजेटमा। अनि घोराई उपमहानगरपालिका दाङ जिल्लाको घोराई उपमहानगरपालिकाभित्र क्षेत्रभित्र पर्ने कुसुन्डा समुदायको केन्द्रीय कार्यालय यहीँ भएको कारणले एउटा ऐलानीमा भयो भने आफ्नो जग्गा नभएको कारणले, दर्ताभित्र नभएको कारणले एउटा ऐलानीमा सानो झुप्रो चाहिँ सामुदायिक भवन बनाइदेऊ भनेर चाहिँ त्यो माग गरेको कारणले त्यो कार्यपालिकाबाट पास गरेर पनि तपाईँको त्यो त्यति दिन चाहिँ उहाँहरूले चाहिँ सक्नु भएन। त्यही भएर त्यसमा पनि धेरै चाहिँ पीडित छौँ। र अर्को कुरा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर आफ्ना चाहिँ क्षेत्रका चाहिँ कुसुन्डाहरू जुन जुन जिल्लामा बसेका छन् त्यो कुसुन्डाहरूलाई डाटा चाहिँ आफूले नसके पनि त्यो केन्द्र सरकारसँग यहाँ कुसुन्डा हाम्रो समुदाय हाम्रो चाहिँ स्थानीय निकायमा यति कुसुन्डाहरू छन्, यसको लागि अब के अरे व्यवस्थित गरिदिनु पर्यो भनेर यहाँबाट स्थानीय निकाय सरकारहरूले चाहिँ पहल गरिदिनु पर्यो। मेरो मुख्य भनाइ यही छ।
आदरणीय दर्शकवृन्द, यो थियो कुसुन्डाको सरोकार सम्बन्धी गरिएको बहस। यो हामीले यो कार्यक्रम चाहिँ दाङ जिल्लाको घोराई नगर उपमहानगरपालिकामा छायाङ्कन गरेका हौँ। यस कार्यक्रम आजको कार्यक्रममा खास गरिकन नेपाल कुसुन्डा विकास समाजका केन्द्रीय अध्यक्ष धनबहादुर कुसुन्डा सहभागी भएर कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार र भनाइ राखिदिनु भयो। यसको लागि इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मेरो तर्फबाट धन्यवाद।
यसै गरिकन आजको कार्यक्रममा आफ्नो भनाइहरू राख्नुको लागि, आफ्नो विचारहरू राखिदिनको लागि सहभागी हुनुभएका कुसुन्डा महिला विकास समाजकी केन्द्रीय अध्यक्ष हिमा कुसुन्डा, उहाँलाई पनि कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवा पनि हुनुहुन्छ। त्यसै गरिकन हाम्रो एकमात्र देशको राष्ट्रिय सम्पदा, देशको एउटा गहनाको रूपमा रहनुभएकी हाम्रो कमला सेन कुसुन्डा हुनुहुन्छ। उहाँ चाहिँ एकमात्र कुसुन्डा भाषाको पूर्ण वक्ता हुनुहुन्छ। उहाँ कार्यक्रममा सहभागी हुनु भएर हाम्रो कार्यक्रममा एकदम शोभा बढाइदिनु भयो। हाम्रो कार्यक्रमलाई बाट महत्त्वपूर्ण सूचना जानकारी पनि दिनुभयो। त्यसको लागि म इन्डिजिनस टेलिभिजन मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु कमला फुपूलाई। त्यसै गरी तपाईँ दर्शकहरू, तपाईँ सहभागीहरू विभिन्न जिल्लाबाट आउनुभयो, यहाँ गोर्खाबाट आउनुभयो, तनहुँबाट आउनुभयो, अन्य रोल्पाबाट आउनुभयो, प्युठानबाट आउनुभयो।
रोल्पाबाट प्युठान, दाङ।
यो कार्यक्रमको संयोजन गरिदिने हुने हाम्रो कुसुन्डा विकास समाजका केन्द्रीय अध्यक्ष हाम्रो हिमा कुसुन्डा लगायत तपाईँहरू सबैलाई धन्यवाद दिँदै सहभागी हुनुभयो, तपाईँहरूले विचारहरू राखिदिनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो। यो हाम्रो देशको लागि यो महत्त्वपूर्ण डकुमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। यो अभिलेख हुन्छ, यो पछिका पुस्ताले पनि तपाईँको यो आजको आवाजहरू हेर्न सक्नुहुनेछ। त्यसरी यस्तो महत्त्वपूर्ण विषयमा तपाईँहरूले आफ्नो भनाइ विचारहरू राखिदिनु भयो। तपाईँ सबैलाई मेरो तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँ दर्शकले पनि यो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धन्यवाद दिँदै आजको इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रमको बिट यहीँ मार्न चाहन्छु। तपाईँलाई यस कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया, कुनै तपाईँको टिप्पणी अर्थात् तपाईँको सुझावहरू छ भने यहाँ स्क्रोलमा तपाईँले हाम्रो ठेगानाहरू हेर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना छ, हाम्रो मोबाइल नम्बर पनि राखिएको छ र अफिसको कार्यालयको ठेगानाहरू राखिएको छ। यो कार्यक्रम तपाईँले हाम्रो इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालमा र हाम्रो सामाजिक सञ्जालका विभिन्न माध्यमबाट र हाम्रो वेबसाइट मार्फत पनि र हाम्रो इन्डिजिनस टेलिभिजन एप्स पनि तपाईँको मोबाइलमा डाउनलोड गरेर पनि सिधै हेर्न सक्नुहुनेछ। यसो भन्दै आजको कार्यक्रमबाट मेरा सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।